खोइ फुच्चा फुच्ची त देखिँदैन रहेछ। सबैजना हाम्रो सन्तानहरू यहाँ खै देखा, सन्तानहरू साकेला आएको सबैजना। कहाँ हो कहाँ हो भनेको यहाँ रहेछ। आउन छिटो, सबैजनालाई देखाऊँ भनेको त मै पो देखिने रहेछ। यताको नजर भनेको घाम नलागेर यहाँ पनि बब्बालै पो लाग्दो रहेछ त हौ। हाम्रो साकेला त जहाँ पनि है। कतिखेर रे आम्मो, यहाँ चाहिँ फर्स्ट टाइम हो, हामी चाहिँ फर्स्ट टाइम, तर खतरा लाग्दो रहेछ यहाँ पनि हौ। हजुर हुन्छ, खोइ जाऊँ। यहाँ चाहिँ फर्स्ट टाइम आएको हामी बुढानिलकण्ठमा चाहिँ। कहिले
पहिला
हामी बिहे नगरी
पहिले आएको भने
पहिल्यै? ए पहिला आउनुभएको रे। र मेरो चाहिँ फर्स्ट टाइम हो। यहाँ पनि रमाइलो रहेछ हौ, सानो ठाउँ तर बवालै रहेछ। ओके भरे अब देखिन्छ। खोइ दाजुहरू त कहाँ पुगिसक्नुभयो। ल है यहाँ चाहिँ। हजुर? यहाँ। आमा, म त।
के साह्रो एक्लै बसेको। यता फर्किनु न यता। आयो राम्रो, पुरै देखिँदैन रहेछ क्या।
सहयोगी मनहरू अघि बढिरहेको यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। भर्खरै हाम्रो अभिभावक जिल्ला कार्य समिति किराँत राई रायपाटज्यू जानकारी गराउन चाहन्छु र किराँत राई 31 नम्बर वडा कार्य समिति बानेश्वरबाट हामीलाई रु 5000 प्राप्त भएको, ओखलढुङ्गा निवासी श्री चन्द्रमाया राईज्यूबाट रु 600 प्राप्त भएको र खोटाङ निवासी योजन राईज्यूबाट हामीलाई 1000 प्राप्त भएको, त्यसै गरी निराया 6 नम्बर वडा च्याप्लिङ ब्लकबाट हामीलाई 5005 प्राप्त भएको, त्यसै गरी जिल्ला उपाध्यक्ष श्री शशिकला राईज्यूबाट हामीलाई रु 3000 प्राप्त भएको, त्यसै गरी खोटाङ निवासी श्री लक्ष्मी राईज्यूबाट हामीलाई 550 प्राप्त भएको, त्यसै गरी गुल्मी घर भई बसोबास गर्नुहुने श्री रामबहादुर थापाज्यूबाट रु 1005 प्राप्त भएको, त्यसै गरी नगर सल्लाहकार श्री भोलामणि हाटनचाली राईज्यूबाट रु 2500 प्राप्त भएको, त्यसै गरी खोटाङ बुल्पा निवासी श्री विशाल।